समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। बारा जिल्लाको निजगढका यी जागरिला युवा सरोज कोइराला, जसको जीवनको उद्देश्य सेवा सहितको सन्तुष्टि हो, जसको आदर्श दृष्टिकोण सहितको कर्म हो, अनि जसको कर्म समाज र अरूका लागि पनि हो, न कि आफ्नो र परिवारको लागि मात्रै। जीवनको ऊर्जाशील समय अर्थात् युवावस्थाका थुप्रै दिनहरूमा वैदेशिक रोजगारीको तीतो अनुभव सँगालेका सरोज हाल आफू जस्तै अरू युवाले त्यो तीतो बेहोर्नु नपरोस् भनेर युवाहरूलाई सक्षम र जागरुक बनाउने अथक अनि अर्थपूर्ण अभियानमा सक्रिय छन्। हाल उनका दिनहरू युवाहरूलाई स्वदेश र विदेश दुवैतिर काम लाग्ने तालिम दिने, परामर्श दिने र सिप एवं रोजगारीका विषयमा वकालत गर्नमा बित्ने गर्छन्। अनि बारा जिल्लाबाट सुरु भएको यो अविरल यात्राले करिब 26 वटा जिल्लाहरू स्पर्श गरिसकेको छ। कुनै दिन रोजगारी नपाएर छटपटाएका र खाडीको 50औं डिग्री सहेका सरोज हाल त्यही रोजगारीका पर्याय बनेका छन्।
2004मा वैदेशिक रोजगारमा गइरहँदा चाहिँ मैले चाहिँ यहाँबाट क्यारीफोर सुपर मार्केटको सेल्स अफिसर, सेल्स पर्सन भन्ने भिजा लिएर गएको हो, जुन चाहिँ दुबईको एयरपोर्टमा गएपछि जुन मेरो भिजा चेन्ज भयो, कन्स्ट्रक्सन हेल्पर भनेर मैले भिजा प्राप्त गरेँ। ओरिजिनल भिजा मैले फोटोकपी मात्र लिएर गएको थिएँ। त्यतिखेर अहिलेको जस्तो सूचना संसारको मसँग त्यति धेरै नलेज पनि थिएन, जसले गर्दा चाहिँ म कन्स्ट्रक्सनमा काम गर्न बाध्य भएँ एउटा पहिलो चाहिँ। र त्यहाँ गएपछि चाहिँ नेपालमा 60तिर कुशासन लागू भएको थियो। म फर्किन पनि सकिनँ, मेरो 90 दिनसम्म फर्किने म्याद रहन्थ्यो, तर म फर्किन चाहिँ सकिनँ, किनभने अब लामो पैसा कमाउन गएको फलानाको छोरा होइन, एउटा जुन सपना बोकेर गएको थिएँ, सेल्स अफिसर टक्क टाई लाउँला, कोट लाउँला, राम्रो काम गरौँला होइन, पैसा पठाउँला भन्ने एउटा जुन सपना बोकेर गएको थिएँ, त्यो सपना चाहिँ मेरो दुबईको एयरपोर्टमा म ल्यान्ड भइसकेर जब मेरो हातमा भिजा पऱ्यो, ओरिजिनल भिजा, तब मात्र मलाई थाहा भयो कि म चाहिँ वास्तवमा ठगिएको रहेछु, कन्स्ट्रक्सन वर्कर पो रहेछ, कन्स्ट्रक्सन हेल्पर भन्ने मेरो भिजा रहेछ भन्ने मैले महसुस गरेँ त्यहाँ। र त्यसपछि बाध्य भएर अब समाजको डर होइन, घर परिवारले पनि पैसा कमाउनु गएको छोरो काम गर्न सकेन, फिर्ता आयो भन्ने एउटा त्यो भन्छन्, एउटा दोष पनि लाग्छ भन्ने हिसाबले म बाध्य भएर त्यहाँ 3.5 वर्ष बिताउन बाध्य भएँ।
हजुर दर्शक महानुभावहरू, स्वदेश अनि विदेश दुवैतिरका दुःख सुख सबै भोगेर आफ्नै देशमा बसेर केही गर्छु भनिरहेका यी युवा सरोज कोइराला, जसले आफू स्वरोजगार बन्ने मात्र होइन, आफ्नो पसिना आफ्नै माटोमा बगाउने मात्र होइन, अरूलाई पनि त्यही पथमा हिँडाउने प्रयास गरिरहनु भएको छ। त्यसैले त हजारौँ व्यक्तिलाई अहिलेसम्म तालिम दिनुभएको छ। त्यो तालिम लिएका व्यक्तिहरू कति स्वदेशमा छन्, आफ्नै स्वरोजगारी अपनाइरहेका छन्, कति विदेश गएका छन्, सिप सिकेर तालिम लिएर गएका कारण राम्रो आम्दानी पनि गरिरहेका छन्। त्यसै कारण सरोज कोइरालालाई नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पुरस्कृत पनि गरेको छ। यसरी स्वदेशमै स्वरोजगारी सिर्जना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सरोज कोइरालाको बारेमा आज हामी कार्यक्रम प्रस्तुत गर्दैछौँ। हामी त्यसका लागि बारा जिल्लामै पुगेर विभिन्न ठाउँहरूमा डुलेर विभिन्न दृश्यहरू सङ्कलन गरेका छौँ अनि आवाजहरू पनि सङ्कलन गरेका छौँ।
अहिले भनेको चाहिँ बढी चाहिँ हामीले मागमा आधारित तालिमहरू प्रदान गरिरहेछौँ। निर्माण सम्बन्धी, कन्स्ट्रक्सन सम्बन्धी मुख्य चाहिँ होइन, प्लम्बर, राजमिस्त्री, फर्निचर मेकर टाइपको हो भने एग्रिकल्चर अन्तर्गत चाहिँ बेमौसमी तरकारी खेती, जडीबुटी खेती, सिजनेबल खेतीहरूको ट्रेनिङहरू दिइरहेछौँ। र अर्को पशुपालन सम्बन्धी व्यावसायिक पशुपालन गर्ने भिलेज एनिमल हेल्थ वर्कर होइन, ग्रामीण स्वास्थ्य पशु स्वास्थ्य कार्यकर्ता लगायतका तालिमहरू हामीले प्रदान गरिरहेछौँ। यो 16 वर्षको दौरानमा चाहिँ 17,368 जनाले तालिम लिए। त्यसमध्ये चाहिँ 73% चाहिँ प्रत्यक्ष रोजगारी र ज्यालादारी रोजगारीमा आबद्ध हुनुहुन्छ। भन्नाको मतलब कोही ज्यालादारी रोजगारीमा आबद्ध हुनुहुन्छ कन्स्ट्रक्सन सेक्टरका होइन। राजमिस्त्रीको तालिम लियो, राजमिस्त्री सम्बन्धी काम गरिरहनु भएको छ। प्लम्बरको तालिम लिनुभयो, प्लम्बर सम्बन्धी काम गरिरहनु भएको छ। कोही ठेकेदार आफै भएर नि काम गर्नुभएको छ, अरूलाई पनि रोजगारी दिनुभएको छ। भन्दा हामीले दिएको तालिममा चाहिँ ठ्याक्कै डाटासहित भन्नुपर्दा चाहिँ 73% चाहिँ रोजगारीमा आबद्ध छन्, स्वदेश तथा वैदेशिक रोजगारीमा गरी।
सरोजको स्वरोजगार सपनाको बारेमा सुनेका हामी केही दिनको समय लिएर पुगेका छौँ उनकै क्षेत्र निजगढमा। उनलाई पछ्याउँदै जाने क्रममा कहिले कतै जङ्गल पार गरिरहेछौँ, कहिले उनले तालिम दिएका प्रशिक्षार्थीहरूका सफलता हेर्न पनि भ्याएका छौँ, कहिले भने उनको कार्यालयमा पनि पुगेका छौँ अनि कहिले भने पुगेका छौँ उनकै घरमा पनि, जुन शान्त छ, सुन्दर छ अनि माया, प्रेम, ऊर्जा, खुसी सबैले पूर्ण छ। र त सरोज बढ्दैछन् सफलताको अर्थपूर्ण मार्गमा, जहाँ हामीले भेटेका परिवारका यी सबै सदस्य सरोजको कर्म र सफलता दुवैमा उत्तिकै साक्षी छन् अनि भागीदार पनि, किनकि योगदान धेरै थोरै सबैको छ।
परोपकार पुण्यायम पापाय परपीडनात् अष्टादश पुराणेषु व्यासाय वचनद्वयम, यो छ शास्त्रमा, यही नै बताएको छ। सकियो भने धेरै विशाल पनि हुन्छ, सकिएन भने 2-5 जना 5-7 जना पनि होला। सो यो अनुरूप उनले पनि हात त्यतातिर राखे। त्यही अनुरूप चल्दै चल्दै गए। आज 80 साल भयो। राम्ररी बेरोजगारलाई स्वरोजगार गरौँ बाबु। भित्रबाट बाहिर ननिस्किने महिलाहरू पुरुषहरू धेरै छन्, धेरै छन्। मैले धेरै त घुम्न सकिनँ, पाइनँ, तापनि मलाई अनुभव थियो कि बाहिर मान्छे आयो, कुनै पुलिस आयो, कुनै सुकिलो मान्छे आयो भनेदेखि भित्र भाग्ने, पर पर भाग्ने, उता उता जाने, धेरै यो हाम्रो समाजमा धेरै थियो। त्यस्तो होइन बाबु, तिनीहरूलाई बाहिर निकाल्नुपर्छ, केही गरेर खाऊ, आउनुपर्छ, मसँग आओ भन्ने भनेको। अब हामी सानो व्यक्ति हो, सानो मान्छे हो, अलिअलि अलिअलि कोही बेरोजगारलाई स्वरोजगार गराउनु भएकोले यहाँ पनि आउँछन् उनीहरू। हामीलाई यस्तो छ, ठिकै भयो, 2 पैसै पाकेटमा थिएन, अहिले 2-4 पैसा हाम्रो पाकेटमा छ, हाम्रो छोराछोरीलाई पठन पाठन गराउन सक्दछौँ, यो सबै कुरा तिनीहरूले भन्छन्। र अब उनी एउटा म सन्तुष्टै छु।
जे भयो भने छोरा यहीँ छन् भन्ने त छ नि, होइन? उसको कामले घुम्ने फिर्ने त अब घरमा बसेर पैसा ला भनेर कसले दिन्छ र हजुर, होइन र? गर्नु परिश्रम गरेपछि मिहिनेत त परिश्रमको फल त पाइन्छ नि। उनको जान परिवार सबै हामीलाईसम्म आजसम्म खुसी बनाएका छन्। आजसम्म त्यस्तो नराम्रो छैन, राम्रो छ। भाइहरूलाई पनि हेरेका छन्, भाइहरूलाई नि हेर्नुपर्छ भनेका छन्। आजसम्म दाजुभाइ सबै मेलमिलाप राम्रो छ। त्यही नै खुसी हो नि, आफ्नो सब परिवार बसेर चाडबाडमा आएर बसेर मिलेर बसेर खाने, भाइहरू कहाँ छन् के छन् भन्ने, भाइहरूको बुहारीहरूको रेखदेख गर्ने, बाबुआमाको रेखदेख गर्ने, के छ कसो छ भन्ने, त्यही नै ठुलो होइन र बाबु।
निजगढ नगरपालिका कार्यालयको मुखैमा एउटा सामान्य खाजा घर छ। यसका सञ्चालक हुन् पूर्व सञ्चारकर्मी भरत घिमिरे निर्दोष। यो खाजाघर यसकारण विशेष छ कि यहाँ केराका विभिन्न परिकारहरू पाइन्छ, त्यो पनि सबै स्वादिष्ट र स्वस्थ। सरोज कोइरालाले तालिम र सहयोग प्रदान गरेका उद्यमीहरू भेट्ने क्रममा हामी सुरुमै यहाँ आइपुगेका छौँ। हामीले पनि चाख्यौँ परिकारहरू, साँच्चै स्वादिष्ट थिए अनि एकैछिन गफियौँ यी जाँगरिला उद्यमीसँग।
केराको परिकार बनाउने तालिममा मैले पनि सहभागिता जनाएको थिएँ, करिब 1.5 वर्ष अगाडिको कुरा हो। त्यस पछाडि त्यहाँ विभिन्न प्रकारका केराका परिकारहरू सिक्ने क्रममा चाहिँ होटल व्यवसायीहरूलाई चाहिँ के गर्दाखेरि चाहिँ अलिकति व्यापार बढ्छ, बिजनेस बढ्छ र यहीँको लोकल केरा उत्पादन चाहिँ हामीले कसरी यसलाई चाहिँ उपयोग गर्दाखेरि चाहिँ मान्छेहरूले आउने कस्टमरहरूले, ग्राहकहरूले चाहिँ कुन आइटमलाई चाहिँ परिकारलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने डिस्कस गर्दाखेरि चाहिँ हामीले सुरुवातमा मोमो गऱ्यौँ। यसलाई चाहिँ केराको चिप्स चिल्ली भयो अनि केराको चिप्स मात्रै पनि भयो। त्यस पछाडि तपाईँको बनाना बल्स भयो जुन चाहिँ हाम्रो गोलो गोलो टाइप्सको हुन्छ। त्यसपछि तपाईँको बनाना मन्चुरियन भयो, ग्रेभी टाइपमा पनि खान सक्नुहुन्छ, रोटीसँग खान सक्नुहुन्छ, स्न्याक्सको आइटममा खान सक्नुहुन्छ र बच्चादेखि बुढासम्म खान मिल्ने भएको कारणले यो बिजनेस पनि अलिकति अगाडि बढिरहेको छ। र जे होस् प्रेरणा मिल्यो भन्ने कुरा चाहिँ गर्नुपर्दाखेरि कुशल व्यवसाय तालिम परामर्श केन्द्रबाट नै सिकेर अहिले यहाँसम्म आइपुगेको छु।
अबको पालो एउटा ब्युटी पार्लरको।
सफा र व्यवस्थित यो ब्युटी पार्लरकी सञ्चालक डोल कुमारीलाई केही बोल्न लगाउन हामीलाई निकै गाह्रो भयो, तर हाम्रो आग्रह स्वीकार गरेर उनले अन्तिममा थोरै तर गहकिला शब्दहरू बोलिन्।
यो पार्लर खोलिकन चाहिँ एकदम मलाई धेरै हेल्प भएको छ। जस्तो अब सानो सानो कुराको लागि पनि अब बुढासँग चाहिँ ए बुढा मलाई यस्तो चाहियो ल्याउन, पैसा ल्याउन भनेर मागिराख्नु नपर्ने होइन। सानोतिनो घर व्यवहारहरू आफैले पनि टार्न सक्ने होइन, यो पार्लर खोलिकन टार्न सक्ने, आफूलाई इच्छा लागेको कुराहरू किन्न खान भनौँ न, इच्छा लागेको ठाउँमा जानलाई ए बुढा म यस्तो ठाउँमा जानु मन लाग्यो मलाई पैसा दिनु भनेर मागिराख्नु नपर्ने, त्यो कुरा चाहिँ यो पार्लरबाट चाहिँ मलाई एकदम हेल्प भइरहेछ।
भनेपछि तपाईँले सुरुवातमा ट्रेनिङ चाहिँ कुशलबाटै लिनु?
सुरुवातमा कुशलबाट लिएको। घरमा बसेर त्यो वल्लो घर पल्लो घर डुलेर होइन, यताउता गएर आफ्नो समय बर्बाद गर्नु सट्टा बरु ट्रेनिङ लिनुहोस् होइन, सिप सिक्नुहोस्, आत्मनिर्भर बन्नुहोस् होइन। भोलि सानो सानो कुराको लागि पनि अरूमा निर्भर हुन नपरोस् कि।
धेरै अगाडि काभ्रे पलाञ्चोकबाट बसाइँ सरेर निजगढ आएका धर्मप्रसाद तिमल्सिनाको आफ्नै घरमा दुध डेरी छ, जहाँ बिहान र साँझ गरी दिनमा दुई पटक दुध सङ्कलन गरिन्छ। उनका छोराले समेत सघाउने यही व्यवसायले उनले राम्रो प्रगति गरेका छन्।
दुध यहाँ लगभग 240 जना किसान आबद्ध हुनुहुन्छ। अहिले रेगुलर चाहिँ हामीसँग 85-90 जना हुनुहुन्छ रेगुलर ल्याउने। अब कसैको थाक्छ, कसैको के हुन्छ। अनि यो दुधलाई लिएर चाहिँ म कोही दुध पनिर बनाउँछु, कोही खुवा बनाउँछु, कोही दुधै बेच्छु, गाईको छुट्टै भैँसीको छुट्टै, कोही दुध क्रिम काटेर बेच्छु। अब कोही अलि बच्या दुध चाहिँ सहकारी जनकल्याणलाई दिन्छु। लगभग यो गर्न थालेपछि बालबच्चा पढाउनुदेखि लिएर यो घर बनाउने होइन, यी कामहरू सबै यही डेरीबाटै। पहिला पनि सोच चाहिँ थियो, अनि सहयोग चाहिँ अलिकति हामीलाई कुशल व्यवसाय परामर्शमा पहिलादेखि नै हामी आबद्ध थियौँ। अरू जस्तै बेमौसमी तरकारीदेखि लिएर मुढा तालिमदेखि लिएर सरोज सरसँग म सधैँ त्यो ट्रेनिङहरू लिन्थेँ। त्यसैमा उहाँले पनि साथ र सपोर्ट दिनुभयो। डेरी व्यवसाय गर्ने मान्छेहरू नि यस्तो यस्तो भइरहेछन् भन्नुभयो। अनि त्यसैले यसलाई दर्ता गरेर सुरु गरेर अनि यसको सामान सप्लाईमा नि काहीँ काहीँ अप्ठ्यारो पऱ्यो भने खुवासुवा जाँदाखेरि उहाँले नै सपोर्ट गर्नुहुन्छ। अनि त्यसबाट भइरहेछ।
निजगढमै रहेको साङ्ग्री दर्लामीको यो सिलाइ पसल अर्को नमुना हो सन्तुष्ट स्वरोजगारीको, जुन आकारले सानो छ तर महत्व र सन्तुष्टिको हिसाबले निकै विशाल छ। साङ्ग्रीको सिपले सृजित यस सानो संसारमा पनि हाम्रा उनै सरोज कोइरालाको साथ र सहयोग प्रशस्तै रहेको छ।
तालिम लिएपछि सुरुमा त अब सिधै त कहाँ अरूमा काम गर्नु, अनि आफ्नै घरमा मिसिन ल्याएर राख्यो। अनि त्यही मिसिन आफ्नै घरमै गाउँ वरिपरिको यताउता सिलाउँदा सिलाउँदै अनि अलि हात बस्न थालेपछि अनि टेलरतिर काम खोज्न गयो। अनि त्यहाँ अझ धेरै प्र्याक्टिस पनि भयो। त्यसपछि चाहिँ अनि आफैले खोलेको। जे होस् अब हामी रुममा बस्ने हो, घर त अब टाङ्गे बस्ती भएको, अनि रुम भाडा यो सटर भाडा बच्चाहरू पढाउनुदेखि लिएर सबै से श्रीमानको कमाइ चाहिँ बच्छ, आफ्नो सबै व्यवहार टारेर पनि। अब 200-400को लागि पनि हात थाप्नु पर्थ्यो नि त श्रीमानलाई हात थाप्नु पर्थ्यो। अब जे समस्या परे पनि आफूसँग नभएपछि त अब माग्नु पऱ्यो नि घरमा, अनि माग्दाखेरि भन्ने बित्तिकै नपाउँदाखेरि त्यो पनि गाह्रो। अहिले त अब यो काम भनेको फेरि थोरै लगानी धेरै आम्दानी हो कि फेरि, अनि पैसा भनेको हातमा खेलाइराख्न पाउने, आइराख्ने, अनि पैसा भएपछि अब बच्चाहरूलाई पनि धेरै उ भएको छ सजिलो।
हो, सरोज कोइराला यसरी छरिएका छन् चारैतिर अनि कमाइरहेछन् आत्मसन्तुष्टिसँगै उज्यालो भविष्य र धेरैको आशीर्वाद।
मैले त्यो खाडीमा चाहिँ प्रचण्ड गर्मीमा काम गरिरहेको नेपाली युवा लगायत विभिन्न देशका युवाहरूले काम गरिरहेकोले मलाई भित्रभित्र पोलिरहेको थियो वास्तवमा। त्यो सोचका साथ म नेपाल फर्केर म चाहिँ सिपमूलक तालिमको क्षेत्रमा एउटा सानो इन्स्टिट्युट खोलेर एउटा ब्युटी पार्लर सिलाइ कटाइको एउटा इन्स्टिट्युट खोल्छु, ट्रेनिङ सेन्टर खोल्छु र दिन्छु भन्ने मेरो सोच थियो। तर काम गर्ने दौरानमा बिस्तारै म एउटा टेबल र कुर्सीबाट सुरु गरेको मेरो यात्रा होइन, र त्यसमा चाहिँ हेलिडासको कन्ट्रिब्युसन, हेलिडासले चाहिँ उद्यमशीलता क्षेत्रमा मलाई चाहिँ 2 वर्ष पढायो, सिकायो। त्यो नै मेरो लागि चाहिँ एउटा सफलताको श्रेणी अगाडि बढ्नका लागि मलाई प्रेरणा मिल्यो। त्यसपछि मैले के महसुस गरेँ भने वास्तवमा नेपाली युवामा सिपको कमी छ, जसले गर्दा चाहिँ वैदेशिक रोजगारीमा जान बाध्य छन् र नेपालमै पनि सो उद्यम गरेर बस्न चाहनेलाई नै सिप छैन।
विभिन्न त्यसको वस्तुको पहिचान स्थानीय स्रोतमा आधारित उद्यमहरूलाई चाहिँ गरियो भने स्वदेशमै विदेश जाने 2-3 लाख 5 लाखले चाहिँ स्वदेशमै उद्यम गर्न सकिन्छ भन्ने हेतुका साथ मैले यो क्षेत्रमा काम गरेँ।
वास्तवमै हो दर्शक महानुभावहरू, हाम्रो वरिपरि यति धेरै सम्भावनाहरू छन् कि जसलाई हामीले चिन्नै सकेका छैनौँ। यदि तिनलाई चिन्ने हो भने, विदेशमा गर्ने मेहनत यहीँ गर्ने हो भने, अलिकति धैर्य गर्ने हो भने, मेहनतमा कमी नराख्ने हो भने हामीले यही नै सुन फलाउन सक्छौँ। एउटा व्यक्तिले सुरु गरेको अभियानमा साथ सहयोग धेरैको छ, नेपाल सरकारको पनि छ, समुदायको पनि छ, अरू व्यक्तिहरूको पनि छ, परिवारको पनि छ। तर एउटा व्यक्तिले सुरुवात गरेको यो अभियानमा कति धेरैजना जोडिनु भएको छ, कति धेरैजनाले स्वरोजगारी सिर्जना गर्नुभएको छ। सरोज कोइरालाको यो प्रयास अझै पनि हामी निहालिरहेका छौँ। अझै पनि धेरै कथाहरू छन्, अझै पनि धेरै व्यक्तिहरू छन् सरोजसँग जोडिएका। तिनै कुराहरू अब फेरि पनि हामी निरन्तर गर्दैछौँ। कुशल तालिम केन्द्र अर्थात् सरोज कोइरालासँग जोडिएका उद्यम र उद्यमी पछ्याउने क्रममा अब हामी लाग्यौँ बजारभन्दा केही बाहिरका बस्तीमा। त्यसै क्रममा घर बनाइरहेका प्राविधिकहरूकहाँसम्म पुग्यौँ खोज्दै खोज्दै। पहिला पुग्यौँ पूर्व डकर्मी र हालका ठेकेदार शिवजी माझीकोमा। अनि सोध्न थाल्यौँ जहाँ भेट्यो त्यही, जे देख्यो त्यही अनि जे छ त्यही। शिवजी रोजगारीकै लागि विदेश गएर फर्केका व्यक्ति पनि हुन्।
मैले यो 76 सालमा कुशल यो ऊबाट लिएको तालिम हो। अब त्यहाँदेखि मैले यही अब तालिम लिएर यो मेसन यो राजमिस्त्रीको तालिम लिएर म अहिले यो यहाँसम्म आइपुगेँ कि मैले अहिले ठेकापट्टा गरेर हिँड्न सक्नेसम्म गरेको छु। विदेश पनि गएँ म, तालिम लिनुभन्दा अगाडि पनि गएको थिएँ। तालिम लिइसकेपछि नि एकचोटि गएँ, तर उहाँभन्दा अलि सफल नभएको कारणले यहीँनिर बरु अहिले भइरहेको छ। मलाई 20-25 जना केटाहरूलाई पनि अब रोजगार यहीँ दिनु पाएको छु र एक त अब मैले मेरो पनि सबै चिजहरू टरिरहेको छ अहिले यहाँनिर, उहाँभन्दा दुई चार पैसा यहीँ कमाइरहेको छु मैले अहिले।
अब हामी गयौँ घर बनिरहेको अर्को ठाउँमा, जहाँ छन् एकजना इलेक्ट्रिसियन रेवती तिमल्सेना। उनी पनि रोजगारीकै लागि विदेश गएर फर्केका व्यक्ति हुन् अनि उनको पनि कथाभित्र छन् दुःख, पीडा, त्यसपछिको असल अभ्यास र अनुभव।
तालिम लिएपछि त फरक त भइ नै हाल्यो होइन। तालिम लिएपछि कामहरू सबै सिकेपछि चाहिँ तालिम लिएपछि नै काम भयो। काम भएपछि चाहिँ अनि मैले चाहिँ आम्दानीको स्रोत पाएको हुनाले कारणले गर्दाखेरि चाहिँ मेरो सबै कुरा राम्रो हुँदै गयो र विदेश जान पनि नपर्ने अवस्था आयो।
बारा जिल्लाकै कोल्हवी नगरपालिकामा रहेको विकास गौतमको ग्रिल पसलमा हामी पुग्दा विकास मजाले काम गर्दै हुन्छन्। एकैछिन उनको कामलाई डिस्टर्ब गरेर हामीले उनका अनुभवहरू सोधिहाल्यौँ। कामकै लागि विदेश गएर फर्केका विकासको पनि विदेश र स्वदेशका आफ्नै फरक फरक अनुभव र भोगाईहरू छन्।
यो हाम्रो 3 महिना तालिमपछि यो हाम्रो चाहिँ यो सुचारू गरेको 1.5 वर्ष नाग्यो, 1.5 वर्ष हुँदैछ। तपाईँको यसमा जे होस् राम्रै छ इन्कम। अब कुशलबाट तालिम पाइयो, लगभग विदेशमा हुने कमाइ हामीले यहीँ प्रशस्त कमायौँ, त्यसैले हामी विदेश गएनौँ सर।
सरोजकै तालिम र परामर्श फैलिएका ठाउँको खोजी गर्ने क्रममा हामीले बारा जिल्लाभन्दा बाहिर पनि यसो नियाल्ने निधो गर्यौं अनि पुग्यौं रौतहट जिल्लाको चपुर नगरपालिकाका एकजना नमुना कृषक कहाँ, जसको माउरी पालन अलिक टाढा हुनाले हामीले देख्न त पाएनौं, तर मह भने प्रशस्तै देख्यौं र चाख्यौं पनि। हामी नेपालीहरूको संस्कार र आत्मीयताले यहाँ पनि हामीलाई निथ्रुक्क भिजायो।
हाम्रो मधेस प्रदेशको हकमा हेर्दाखेरि चाहिँ मौरीमा नै व्यावसायिक तरिकाले लागेका साथीहरू चाहिँ हामी लगभग 50 जनाभन्दा बढी चाहिँ मौरी व्यवसायमा नै लागेर गरेका छौँ। सबैले बाली नाली अरू सबै जे जे भने पनि मौरी। कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्रले चाहिँ हामीलाई एक नम्बरमा चाहिँ बजारीकरणका कुराहरू भए होइन, त्योभन्दा पछाडि गइसकेपछि लेबलिङ प्याकेजिङका कुराहरूमा भए, अनि त्यस पछाडि गएर व्यापारीहरूसँग कनेक्सन गर्नेका कुराहरूमा भए, प्रचार प्रसारका विषयहरूमा लिएर चाहिँ उहाँहरूले चाहिँ यो यो विषयहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएर तपाईँहरूलाई अगाडि बढाउँछौँ भनेर भन्ने कुरो भएको छ। र त्यसैमा केही कामहरू भइसकेका छन् भने केही कामहरू अब हुन बाँकी छ।
हो, यिनै जागरुक र उदाहरणीय युवा सरोज कोइरालालाई थप ऊर्जा दिन र देशैभरि यस्तै सरोजहरू सृजना गर्न नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आर्थिक वर्ष 2079-80 मा उनलाई एउटा पुरस्कार पनि प्रदान गर्यो। त्यो पुरस्कारको नाम थियो विदेशमा काम गरेर फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूका लागि उत्कृष्ट उद्यमी पुरस्कार, जुन सरोजको लागि ऊर्जा हो, परिवारको लागि गौरव हो अनि अरू युवाहरूको लागि प्रेरणा पनि हो।
धेरै ठुलो कम्पिटिसन थियो। त्यो कम्पिटिसनमा आफूलाई उत्कृष्ट उद्यमीको रूपमा उहाँहरूले छनौट गरिरहँदा धेरै क्राइटेरियाहरू थिए हैन, छनौटको प्रक्रिया धेरै थियो त्यो मन्त्रालयले नै भन्ला। तर आफूलाई चाहिँ त्यत्रो ठुलो मासमा पनि हैन, एउटा 7वटा प्रदेशमा, नेपाल त अहिले प्रादेशिक हिसाबमा हेर्दा त धेरै छ, तर एउटा यो 7वटा प्रदेशमा नै मलाई उत्कृष्ट उद्यमी छनौट गर्दा आफूलाई धेरै ठुलो गर्व लागेको छ र अर्को चाहिँ ऋण थपेको जस्तो पनि महसुस भएको छ, किनभने अझै मैले यो युवाको क्षेत्रमा काम गर्नलाई मलाई उत्प्रेरणा जागेको छ।
यहाँ चाहिँ युवाहरूलाई कसरी चाहिँ सिप दिने, त्यो सिपबाट उहाँहरूलाई स्वरोजगारमा कसरी लाने भन्ने विषयमा उहाँले विभिन्न विभिन्न चरणमा विभिन्न पटकमा वडा अध्यक्ष हुँदाखेरि पनि धेरै पटक चाहिँ यहाँ विभिन्न वडामा नगरपालिकाभरि नै विभिन्न किसिमका तालिमहरूको चाहिँ उहाँले चाहिँ व्यवस्थापन गर्नुभयो। त्यो तालिमले चाहिँ धेरै मान्छेहरूलाई रोजगारी सिर्जना हुने एउटा वातावरण बनाएको छ। उत्पादनमा चाहिँ राम्रो प्रभाव बनाउन सक्ने खालको क्षमता विकासको लागि उहाँले चाहिँ सहयोग गर्नुभएको छ।
सरोज कोइराला दाई हुनुहुन्छ, उहाँ त हामी बच्चै हुँदादेखि उहाँले धेरै सङ्घर्ष गरेर कुशल परामर्श तालिम केन्द्र चलाउनु भएको हो र अहिले भनौँ न प्रत्येक युवाहरूको मन मनमा ढुकढुकीमा बस्न सफल भएको छ कि।
यहाँ सबै सङ्घ संस्था छ। सङ्घ संस्था मध्येमा सबैभन्दा धेरै चाहिँ यो स्वरोजगार, यो हाम्रो सरोज कोइरालाको संस्थाले धेरै प्रमोट गरेको छ। महिलाले पनि प्रमोट गरेको छ, पुरुषहरूलाई पनि, केटाहरूलाई पनि प्रमोट गरेको छ। जति पनि यहाँ सरोज कोइरालाले संस्थाले काम गरेछ त्यति अरू सङ्घ संस्था गरेको छैन। र अर्को संस्थाहरू पनि मैले पनि संस्थाहरू चलाएर बसेको मान्छे हो होइन। तालिम दियो, जनचेतना तालिम दियो, नेतृत्व विकास तालिम दियो, अनि त्यसपछि सर्टिफिकेट ल्याएर सिरानीमा राखिदिन्छ, त्यसलाई प्रमोट भएको छैन। त्योभन्दा पहिला सबैभन्दा राम्रो मैले अहिले तपाईँको सामने मात्रै मैले भनेको होइन, मैले पछाडि पनि यो भाइलाई छोरालाई मैले भनेको छु, जति तिमीले गर्यौ तिमीलाई मुरी मुरी धन्यवाद।
त्यो गाउँमा जाँदा आफूलाई उहाँहरूले गरेको सम्मान एउटा देख्दा मलाई सम्मान गर्नु पर्दैन, सामान्य एउटा पानी पिउन दिए पुग्छ मलाई, त्यस्तो सम्मान उहाँहरूले गर्नु पर्दैन। तथा उहाँहरूको सर हजुरको कारणले गर्दा म आज यो भएँ, किनभने मैले त्यो एउटा बाटो गोरेटो मात्र खोलिदिएको हो होइन। उहाँहरूलाई एउटा हिँड्नको लागि ट्र्याक मात्र, यो ट्र्याकमा हिँड्नुहोस् होइन, सिप सिक्नुहोस् र स्वरोजगार हुनुहोस् भने यहाँ तपाईँको प्रशस्त मात्रामा बाँस पाइन्छ, उद्यम गर्नुहोस् भने मात्र हो। उहाँलाई बेसिक सिप सिकाएको मात्रै हो होइन। विभिन्न परियोजनाले सहयोग गरिदिनु भयो, मैले त्यहाँसम्म गाउँ गाउँसम्म गएर काम गर्ने अवसर पाएँ र उहाँलाई स्वरोजगार तथा ज्यालादार रोजगारीमा आबद्ध गराउन सफल भएँ। त्यो नै मेरो एउटा सफलताको कथा हो जस्तो लाग्छ।
यी सबै विचार र कथाहरू हेरेपछि हामीलाई लाग्छ स्वरोजगारी सपना स्वदेशमै पनि त पूरा हुने रहेछ, त्यो पनि सामाजिक प्रतिष्ठा र पारिवारिक साथ सद्भावसँगै। त्यसो भए यो स्वर्ग समान देश, भगवान रूपी परिवार अनि हाम्रो स्पर्श पर्खिरहेका यस्ता अवसर छोडेर कामकै लागि अर्काको देशमा यति अमूल्य पसिना खेर फाल्नु जरुरी रहेछ त? हामी निर्धक्कसँग भन्न सक्छौँ, छैन। कतै हामीले हातमा दियो बालेर पर उज्यालो खोजिरहेका पो छौँ कि? हजुर दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। हामीले एउटा सफलताको कथा आज प्रस्तुत गऱ्यौँ। यस्ता व्यक्तिहरू अर्थात् यस्तै अरू सरोजहरू यो देशमा धेरै हुनुहुन्छ, ती व्यक्तिहरूको बारेमा पनि हामी जानकारी प्रस्तुत पक्कै पनि गर्नेछौँ। तपाईँको वरिपरि हुनुहुन्छ भने पनि हामीलाई भन्नुहोला। हामीलाई अहिले खाँचो यस्तै कुराहरू छ कि हामीले आफ्नै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर यही माटोमा केही गर्न सकौँ, यस्तै व्यक्तिहरूको खोजी गर्न सकौँ, ताकि दिनहुँ सयौँको सङ्ख्यामा बाहिर जाने त्यो लर्को रोकियोस्। र फेरि पनि भन्छौँ, यदि वैदेशिक रोजगारीको विषयमा कुनै पनि जानकारी लिनु पर्यो भने, कुनै सहयोग लिनु पर्यो भने यहाँहरूले वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँको बबरममा छ वैदेशिक रोजगार बोर्डको कार्यालय, तर पनि स्थानीय तहमै सम्पर्क गरेर पनि अनि विभिन्न सामाजिक सञ्जाल लगायतका माध्यमहरूबाट सम्पर्क गरेर पनि यहाँहरूले सुझाव अनि सहयोगहरू लिन सक्नुहुन्छ। बोर्डले के के सहयोग गर्छ त्यो पनि हामीले बारम्बार कार्यक्रममा जानकारी गराइरहेका छौँ। यो कार्यक्रम यहाँहरूले एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ।
र नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्दै आउनुभएको छ, जसको बारेमा हामीले स्क्रिनमा जानकारी गराएका छौँ। अर्को हप्ता फेरि पनि भेट्छौँ। आजलाई छुट्टिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।